आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय बजारमा प्लास्टिकको चामल भेट्यो भन्ने पनि हल्ला भइरहेको अवस्था छ। यो वास्तविक के हो? प्लास्टिकको चामलै हो अथवा हल्ला मात्रै हो? चामल बेच्ने पनि पक्राउ परेका छन् र चामलको पनि खाद्य तथा गुण नियन्त्रण विभागले त्यसको परीक्षण गरिरहेको अवस्था छ। यसरी बजारमा प्लास्टिकको चामल भित्रिरहँदा अथवा खाद्यान्नसँग जोडिएर अन्य विषयवस्तुसँग केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
के छ अधिकार कर्मीहरूको पनि अहिले के छ, अडिट असार मसान्त चलिरहेछ, व्यस्त हो तपाईँ पनि? यतिखेर सबै व्यस्तै छ।
होइन, वार्षिक रूपमा हाम्रो जुन अडिट हुनुपर्ने अब सुरु हुन्छ, अहिले सुरु भएको छैन। त्यति साह्रो चाहिँ हामी बिजी छैन र भर्खरै भर्खरै पनि हामी एउटा चाहिँ विशेष अनुगमन, उजुरीको आधारमा विशेष अनुगमन गरेर भ्याएर आएको। हिजो मात्र पोखराबाट यहाँ काठमाडौँ आएको।
भनेपछि अधिकार कर्मीहरू आफ्नो कार्यक्षेत्रमा क्रियाशीलै छ भन्नु पर्यो।
त्यो अरूको बारेमा त मैले थाहा छैन, हामी आफू चाहिँ क्रियाशील अवस्थामै छौँ।
जस्तो अध्यक्षजी मैले अघि पनि उच्चारण गरेँ, अहिले पछिल्लो समय बजारमा यो प्लास्टिकको एउटा चामल फेला पर्यो भन्ने किसिमको समाचारहरू पनि आए होइन। चामल बेच्ने टङ्कप्रसाद शेरचन यो सानो भर्याङ स्थित उहाँको पसलबाट चामल भेटियो भन्ने छ, उहाँ पक्राउ पनि पर्नु भएको छ र त्यो चामलको नमुना पनि अहिले परीक्षण गरिरहेको छ खाद्य विभागले। के छ तपाईँहरूको अनुगमनले के भन्छ, यो भेटिएको हो होइन, के हो भएको यो?
होइन, अब हामीले त्यो अनुगमन गरेको होइन। अब एउटा विशेष परिस्थितिमा त्यो कुराहरू आएको छ होइन, प्रहरीको मेसमै जाने चामलमा त्यस्तो भेटियो भन्ने कुरा आएको छ। त्यो भेटियो भन्ने कुरामा मैले के भन्नु छैन, तर एउटा मात्र म भन्छु, एउटा उपभोक्ता अधिकार कर्मीले नाउँ लिनुको लागि मात्रै अथवा चाहिँ सस्तो प्रचारको मात्रै लिने हो भने त मैले पनि हो भनिदिया हुन्थ्यो। तर एउटा कुरा चाहिँ म भन्छु, जसरी व्याख्या गरिएको छ, जसरी चाहिँ पत्र पत्रिकामा आएको छ, मैले त देखेको छैन, त्यो हो भने जसरी पुलिसहरूले नि के भनेको छ नि, त्यो चामलको घेरा, प्लास्टिक चामलको घेरा चाहिँ यसो खसाल्दाखेरि फुत्रुक फुत्रुक उफ्रिन्छ भन्यो। अब फुत्रुक फुत्रुक उफ्रिन्छ भने त्यो चामलको घेरा प्लास्टिक चामलै चाहिँ हुने होइन त्यो। अर्को कुरा एउटा चाहिँ के हामीले थाहा पाउनुपर्छ भने, हामीले कमसेकम जेनरल नलेज पनि राख्नुपर्छ। त्यो पोलिथिन ग्रान्युल्स भनेर एउटा चाहिँ कच्चा पदार्थ आउँछ प्लास्टिकका विभिन्न सामग्रीहरू निर्माणको लागि। त्यो प्लास्टिक सिटदेखि लिएर प्लास्टिक चप्पल जस्ता त्यो प्लास्टिकको जुन फ्लेक्सहरू दुनियाँ थरीको प्लास्टिक जन्य पदार्थ उत्पादन गर्नको लागि अति आवश्यक रूपमा कच्चा पदार्थको रूपमा यो पोलिथिन ग्रान्युल्सहरू आउँछ। यदि त्यो पोलिथिन ग्रान्युल्स त्यसमा मिसिएको हो भने त्यो मैले भन्नु छैन, कुनै पनि खाद्य पदार्थमा अरू अखाद्य पदार्थ र एउटा खाद्य पदार्थ भनेको अर्को खाद्य पदार्थ अथवा अखाद्य पदार्थ मिसाउन पाइँदैन। त्यो कुराको हकमा त्यो अपराधै हो। तर मैले के भन्छु भने पोलिथिन ग्रान्युल्स यदि हो भने चामलभन्दा करिब करिब दुगुना तिगुना महँगो हुन्छ। त्यो महँगो चामल, महँगो प्लास्टिकको चामल जुन भनिएको छ, यदि त्यो मिसाइयो भने त मिसाउने मान्छेलाई नै घाटा हुन्छ नि अरूलाई भन्दा। किन मिसाउँछ र, काम छैन र? त्यसै त नाफा खानलाई बेच्ने, अनि त्यसमा पनि महँगो त बेच्दैन क्या एउटा व्यापारीले स्वाभाविक रूपमा। अब जहाँसम्म यो ह्युमन इरोडको कुरा हुन आउँछ, यदि चाहिँ त्यो पोलिथिन ग्रानुल्सहरू भएको चाहिँ बोरामा प्याकिङ गरिएको छ अथवा चाहिँ गल्तीले त्यो पोलिथिन ग्रानुल्स चामलमा पर्न गयो भने त्यो अर्कै कुरा हो। त्यही कारणले यता चाहिँ म धेरै कुराहरू भन्नुभन्दा पनि अहिलेसम्म हामीले एउटा, मैले एउटा थाहा छ कि चाइनामा अहिले अनुसन्धानकै क्रममा छ, मार्केटमा आएको त मैले थाहा छैन कि सिन्थेटिक चामल जसमा चाहिँ तपाईँको मिनरल्सहरू, भिटामिन्सहरू सबै मिसाइएको हुन्छ, त्यो चाहिँ सिन्थेटिक चामल चाहिँ आइसकेको छ भन्ने कुरा चाहिँ सुनेको छु।
त्यो नेपालमा त आएको छैन। र अर्को कुरा सिन्थेटिक अन्डै आइसकेको छ त्यहीँ चाइनामै। त्यो कुरा पनि यदि हो भने त्यो पनि यता त त्यो सम्भावना छैन। मैले चाहिँ के छ मार्केटिङको हकमा चाइनामै नआएको कुरा, जहाँ चाहिँ यो कुराहरू पहिले सुरुवात भएको थियो र विश्वव्यापी रूपमा यो बजारमा आएको छैन।
जस्तो पछिल्लो समय चाहिँ यहाँले भने जस्तै चाइनामै यो प्लास्टिकको चामल उत्पादन गर्यो रे भन्ने, अर्को जस्तो अथवा अर्को प्लास्टिकको अन्डा पनि बनायो भन्ने जुन इन्टरनेटहरूमा, सामाजिक सञ्जालहरूमा एक किसिमको समाचारहरू चाहिँ आइरहेको थियो।
त्यसलाई प्लास्टिकको चामल भन्दैन,
अब काठमाडौँमै यस्तो भेटियो भन्दा अलिकति आम उपभोक्ताहरू पनि हो कि क्या हो भन्ने अलिकति अचम्मित पर्ने भयो नि त स्वाभाविक रूपमा यसले।
होइन। त्यो त अब मिडियाबाजी गरिसकेपछि सञ्चार माध्यमहरूमा आइसकेपछि शङ्का हुनु त स्वाभाविकै हो नि। जस्तो सुकै चाहिँ तपाईँको चाहिँ जान्ने मान्छेलाई पनि शङ्का त लाग्छ, के हो के हो यो दुनियाँ, अहिलेको दुनियाँमा हो कि क्या हो त भनेर शङ्का गर्नुपर्ने त ठाउँ त रह्यो नि।
हो,
त्यो कुरा त पक्कै हो। तर जहाँसम्म मैले भने यो जुन अहिलेको प्रकरण हो त्यो चाहिँ सायद मेरो विचारमा हल्लै मात्र हुन सक्छ
मान्छे यसलाई अहिले हामीले हल्लेको रूपमा बुझे भयो।
अहिलेलाई।
तर आम उपभोक्ताले के भन्नुहुन्छ, सचेत रहनु पर्यो नि त्यसमा त।
किनभने अर्को कुरा हिजो खाद्य प्रविधि गुण नियन्त्रण विभागको एउटा चाहिँ स्टेटमेन्ट आएको भन्ने मिडियामा फेरि आएको छ कि त्यो प्लास्टिक चामल होइन भनेर। त्यो कारणले के पनि भन्न सकिन्छ भने अब यदि त्यो स्टेटमेन्ट आइसकेकै छ भने अब यो कुरालाई, यो हल्लालाई हामीले चाहिँ अब अगाडि बढाउनु हुँदैन। तर अर्को कुरा म तपाईँलाई एउटा भन्छु र दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने यदि तपाईँलाई साँच्चीकै प्लास्टिकको चामल आएको शङ्का लाग्छ भने केही गर्नै पर्दैन।
जस्तो राम्रो कुरो हो।
यो प्लास्टिक चामल टेस्ट गर्नलाई त तपाईँको घरैमा छ नि, 10-15 गेरा चामल लिनुहोस्, त्यही चामल जुन चामल भनिएको छ त्यही के अरे शेरचन भन्नेको ब्रदर्स कहाँबाट चाहिँ किनेर लिएर आउनुहोस्, अथवा अन्त जहाँ छ जहाँ शङ्का लागेको छ त्यो ठाउँबाट किनेर लिएर आउनुहोस्, बेसरी फुट्नुहोस्। प्लास्टिक हो भने त्यो पग्लेर जान्छ, प्लास्टिक होइन भने त्यो पग्लिँदैन, सिद्धिगयो नि, होइन?
तर एउटा राम्रो कुरो भन्नु छ, अब विभागको परीक्षणले अब त्यो प्लास्टिकको चामल होइन भनेर जुन स्टेटमेन्ट जारी गरेको छ त्यो एउटा खुसी खबर पनि हो। तर बजारमा सामाजिक सञ्जालमा यो अहिले यस्तो उत्पादन भइरहेछ भन्ने हल्ला चलिरहँदा चाहिँ सचेत चाहिँ उपभोक्ताहरू पनि आफ्नो ठाउँमा हुनु स्वाभाविक हो। त्यो फेरि
त्यो त सचेत हुनै पर्दछ। सचेत किन पनि हुनुपर्दछ भने अहिले व्यवसायहरू पैसाको लोभमा विभिन्न जायज नाजायज सबै तरिकाहरू, सबै हटकण्डाहरू अपनाइराखेको अवस्था छ। खाद्य पदार्थमा अनेकन मिसावट गर्ने र लाभ अत्याधिक मात्रामा लिने प्रवृत्ति अहिले बजारमा छ। त्यो प्रवृत्ति र त्यो जुन छ मनस्थिति छ त्यसलाई विचार गर्दाखेरि त हामीले यो हल्लालाई पनि सत्यको रूपमा लिनुपर्ने बाध्यता भइगयो नि आम नागरिकले, आम उपभोक्ताले। त्यो कारणले हामी सचेत हुनुपर्छ।
जस्तो अब राष्ट्रिय उपभोक्ता मञ्चको मैले कुरा गर्नुपर्दा तपाईँहरू एउटा अधिकार कर्मीको क्षेत्रमा क्रियाशील हुनुहुन्छ, लामो समयदेखि पनि हुनुहुन्छ, तपाईँहरूको क्षेत्र दायरा पनि अलि धेरै ठुलो फराकिलो पनि छ होइन?
पक्कै
अब बजारमा मिसावटका कुरा गर्नु, गुणस्तरका कुरा गर्नुहोस् अथवा उपभोक्ताहरू ठगेका कुरा गर्नुहोस्, यति व्यापकता छ, तपाईँहरू कहाँ कहाँ भ्याउनुहुन्छ, कहाँ कहाँ भ्याउँदै हुनुहुन्छ?
होइन। अब यस्तो छ, हाम्रो वास्तवमा नेपाल सरकारका नियामक निकाय त सीमित साधन र स्रोतले चलेको अवस्थामा हामी जस्तो च्यारिटेबल अर्गनाइजेसनहरू जससँग सुको पैसा हुँदैन र हामीले केही कार्यक्रम गर्दाखेरि पनि 10तिर हात पसारेर हिँड्नुपर्ने अवस्था छ। त्यो संस्थाहरूले धेरै कुराहरू गर्न सक्छु भनेर कसैले धाक लगाउँछ, कसैले तुजुक देखाउँछ भने त्यो वाहियात हो, सक्दैन।
मैले भन्न खोजेको उपभोक्ताहरू चाहिँ दैनिक रूपमा चाहिँ अब त्यो प्राइसमा होस् अथवा ठगिएको ठगिए छन्, गुणस्तरको आज कुरा गर्नुहोस्, बजारमा गुणस्तरीय सामान उपभोक्ताले खान पाउनु त्यो असम्भव जस्तै छ।
र मैले
तपाईँहरू चाहिँ अब के गर्नुहुन्छ? यो तपाईँहरूको क्षेत्रलाई यतिमै सीमित रहने हो कि यसलाई पनि फराकिलो बनाउने हो?
त्यही भन्न लागेको, त्यही मैले भन्न लागेको कि हामीले यो हुँदाहुँदै पनि हाम्रो आफ्नो दायरा सीमित हुँदाहुँदै पनि हाम्रो कर्तव्य चाहिँ अत्यन्त फराकिलो छ, कार्यक्षेत्र अत्यन्त फराकिलो छ। बिहान उठेदेखि बेलुका सुतुन्जेल, बेलुका सुतेदेखि बिहान उठुन्जेलको जे जति हामी सेवा तथा वस्तु उपभोग गर्छौँ त्यो जम्मै हाम्रो चाहिँ कर्तव्यको दायराभित्र पर्छ, कामको दायराभित्र पर्छ। एक अघि तपाईँले उच्चारण नै गर्दाखेरि आलीदेखि थालीसम्मको होइन, ओठदेखि गोठसम्मको सम्पूर्ण हामी जे जति उपभोग गर्छ त्यो जम्मै उपभोगका वस्तुहरूको बारेमा, त्यसका मूल्य, गुणस्तर र परिमाणको बारेमा, त्यसको आपूर्तिको बारेमा, त्यसको सहज उपलब्धका बारेमा हाम्रो सरोकारको विषय रहन्छ। त्यो कारणले हामी चाहिँ के गर्छौँ भने बजारमा के भइरहेछ, बजार कसरी गइराखेको छ र मार्केटलाई कसरी चाहिँ यो व्यवसायीहरूले यो ड्राइभ गरिरहेछ, ती कुराहरूलाई हामी माइक्रो लेभलमा हामी हेर्छौँ। त्यसको लागि त पैसा चाहिँदैन होइन, अलिकति अध्ययन गरेर पुग्छ नि। अनि ती कुराहरूलाई हामीले अध्ययनको क्रममा हामीले चाहिँ कहीँ कहीँ कतै कैफियत देखियो र कहीँ कतै चाहिँ बदमासी देखियो, कहीँ कतै चाहिँ हामीले चाहिँ अब आवाज उठाउनु पर्छ भन्ने लाग्यो र कहीँ कतैबाट हामीलाई चाहिँ दबाबको लागि चाहिँ आयो, जनगुनासो आयो भने हामी त्यो कुरालाई, त्यो इस्युजलाई हामी चाहिँ क्यारी गरेर सम्बन्धित ठाउँसम्म, सम्बन्धित तहसम्म र नतिजामूलक ढङ्गले हामी अगाडि बढाउने काम गरिरहेको छौँ।
जस्तो अहिले बजारबाट के पनि देखिन्छ भने अब अधिकारकर्मीहरू हजुरहरू जस्तै अन्य पनि छन् होइन, थुप्रै छन्, उहाँहरूको दायरा भूमिका कहाँनिर बढी सीमित हुन्छ भने खालि गएर ग्यास र पेट्रोलसँग चाहिँ अलिकति बढी जोडिएर चाहिँ आवाज बुलन्द भएको जस्तो देखिने, तर आम उपभोक्ताको दैनिकी जुनबाट चल्ने गर्छन् खाद्यान्नदेखि लिएर अनेक समस्याहरू छन्, त्यहाँ चाहिँ अधिकारकर्मी न बोलेको सुनिन्छ न कतै त्यसको नियमन गर्ने राज्यका कुनै निकायहरू नै त्यहाँ बोलेको सुनिन्छ।
अब यस्तो छ, अब धेरैवटा उपभोक्ता अधिकार कर्मी संस्था भएको ठाउँमा हुन त के भयो र यहाँ भारतमा तपाईँको इन्डियामा 17,000 भन्दा बढी उपभोक्ता संस्थाहरू छन् होइन। अब त्यो हिसाबमा त नेपालमा थोरै छ, 30-40वटा दर्ता भएको छ, त्यसमा पनि 8-10वटा चाहिँ तपाईँको चाहिँ यो क्रियाशील अवस्थामा छ। र देशव्यापी सञ्जाल भएको त म त दाबीका साथ भन्न सक्छु, हाम्रो बाहेक त कसैले चाहिँ तपाईँको प्रमाण देखाउन सक्यो भने त म अहिले नै चाहिँ तपाईँको उ गर्न सक्छु होइन। त्यो अवस्था हामी बसेका छौँ। राष्ट्रिय उपभोक्ता मञ्चको आफ्नो नेटवर्क छ देशैभरिको, पूर्व मेचीको हो तपाईँको लीला श्रेष्ठदेखि, माननीय लीला श्रेष्ठदेखि हाम्रो पश्चिमको वीरेन्द्र चन्दसम्म, कञ्चनपुरको वीरेन्द्र चन्दसम्म हाम्रा जिल्ला अध्यक्षहरू त्यतिखेर क्रियाशील अवस्थामा छ। अब त्यो कुरा म यता गर्दिनँ, हाम्रो आफ्नो सङ्गठन सञ्जाल बारेमा म यहीँ छोड्छु। तर मुख्य कुरा चाहिँ के छ भने यो पेट्रोलियम पदार्थमा तपाईँले चाहिँ जुन कुरा उठाउनुभयो, दैनिक अत्यधिक मात्रामा उपभोग गर्ने यो पदार्थको बारेमा सार्वजनिक चासो राख्नु विशेष कुरा हुँदै हो। तर पनि उपभोक्ता अधिकार कर्मीले किन लियो भन्ने कुरामा त्यो लिनेहरूसँगै सोध्नु पर्ला, किनभने हाम्रो प्रायोरिटीभित्र त पर्छ, तर हामी त्यसरी चाहिँ जुन किसिमले तपाईँले सोध्नु भएको छ त्यसरी चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ प्रायोरिटी दिँदैनौँ। प्रायोरिटी बेसमा त पर्छ। जस्तो चाहिँ तपाईँको नेपाल सरकारले नै अत्यावश्यक वस्तुको रूपमा तोकिसकेपछि ग्यास, तेलको कुरा, खाद्यान्नको कुराहरूमा हामी चासो त लिन्छौँ। अब नभन्नै भनौँ न, तपाईँले हिजो मात्रै म चाहिँ 4 दिन अगाडि पोखरा गएँ होइन, त्यहाँ दुधको बारेमा गुनासो थियो र अस्ति पनि त्यहीँ एउटा क्षेत्रीय सम्मेलन पनि भएको थियो कि पोखरा एरियामा कास्की जिल्ला यो वरपर चाहिँ अत्यधिक मात्रामा दुधमा मिसावट गरेर दुध चाहिँ तपाईँको अत्यधिक रूपमा गलत ढङ्गले बेचिराखेको, अस्वस्थकर दुध बेचिरह्यो भन्ने कुराहरू आएको थियो। म गएँ, त्यो कुरा प्रमाणित भयो। एउटा कस्तो भने तपाईँको प्यास्चराइजेसन पद्धतिबाट हामीले दुध उत्पादन गरिरहेछ भनेर साइनबोर्ड राखेछ, पाउचमा तपाईँको लेखेको छ, सबै कुरा गरेको छ। तर दाउराले आजको जमानामा हेर्नुहोस् त, एउटा उद्योग, स्थापित उद्योगले दाउराले, अब मैले उद्योगै बनाउने फेरि त तपाईँको चाहिँ गलत अर्थ लाग्ला है,
कुन उद्योग हो त्यो? होइन, अब त तपाईँहरू त्यहाँ गएर अब त्यो अनुगमनै गरिसक्नुभयो, फेला पारिसक्नुभयो भने त भन्न मिल्छ होला।
त्यो अनुगमन गरिसकेँ। अब त्यहाँ एउटा दुईवटा मात्र होइन, धेरैले चाहिँ त्यही दाउरै बाल्दो रहेछ। अब किन बाल्यो त्यो पनि मैले थाहा छैन। आजको जमानामा दाउरा बालेर चाहिँ तपाईँको प्यास्चराइजेसन गरिरहेको अवस्था हामीले देख्यौँ होइन। के के हिमाल डेरी रे, लवकुश डेरी रे, के नौ डाँडा डेरी रे, यस्तै यस्तै।
तर त्यो त अहिले काठमाडौँको नि के त्यस्तो डेरीहरूमा तपाईँले अनुगमन गर्यो भने त्यो पाउनुहुन्छ होला।
सुन्नुहोस् होइन, सुन्नुहोस् न, म तपाईँलाई भन्छु, त्यो पाउनु भनेको तपाईँको ठुलो अनौठो कुरा होइन। दाउराले तपाईँको त्यहाँ बालेर प्यास्चराइजेसन गर्नु त्यो अनौठो कुरा होइन, त्यो गलत पनि होइन।
तर त्यसमा होमोनाइजेसन गर्ने, पास्चराइजेसन गर्ने जुन कुराहरू छन् त्यो साँच्चीकै हाइजेनिक छ कि छैन त्यो कुरातिर हेर्नु पर्ने। मैले देखेको ठाउँहरूमा मैले के देखेँ भने टोयलेट त्यहीँ छ, दुर्गन्धित व्यापक रूपमा आइरहेछ होइन, अनि त्यहाँ चाहिँ असरल अवस्थामा झिङ्गा माखा चाहिँ तपाईँको त्यत्तिकै चाहिँ तपाईँको भइरहेछ। अब पास्चराइजेसन गरेको दुध चाहिँ धाराबाट चाहिँ पानी आएछ त आएर अर्को भाँडोमा भरिरहेछ, अनि त्यो पास्चराइजेसनको लागि चाहिँ तपाईँको दुध राखेको त्यत्तिकै राखिछाडेको छ। यसरी तपाईँको अव्यवस्थित र हेर्दाखेरि पनि घिनलाग्दो तरिकाले त दुध पास्चराइजेसन गर्यो, प्याकिङ गरेको देख्दाखेरि हातले यसो तपाईँको दही चाहिँ तपाईँको प्याकेट खोल्यो, भाँडोले घपाघप भाँडोले दही राख्यो, अनि त्यत्तिकै चाहिँ सिलिङ गर्यो हातले, जम्मै नाङ्गो हातले, केही छैन। जुन सुरक्षाका उपायहरू, त्यो वातावरणीय उपायहरू अपनाउनु पर्ने थियो होइन, केही पनि छैन। हेर्दाखेरि नि यस्तो घिन लाग्छ तपाईँको त्यो भन्नै। त्यो वास्तवमा मैले त मेरो सामाजिक सञ्जालमा मैले लेखेको थिएँ, धन्न प्रभु बा, पोखराका उपभोक्ताहरूलाई, दुधजन्य पदार्थका उपभोक्ताहरूलाई व्यवसायहरूले मान्छे नगर्ने रहेछ भनेर लेखिदिएँ मैले।
जस्तो अब मानव उपभोक्ताकै कुरा गर्दा लामो समयदेखि हामी तपाईँ उपभोक्ता सेन्टरमा काम गरिरहनु भएको छ, राज्यका नियमनकारी निकायहरू पनि त्यसमा काम गरेको अवस्था छ, बजेट पनि खर्च भएको भइछ, तर तपाईँलाई लाग्छ जति सुधार हुनुपर्ने थियो त्यो सुधार नभइकन अझ यो क्षेत्र लथालिङ्ग हुँदै गएको
हो? अब आयो पक्का यो तपाईँले अहिले चाहिँ सरकारी नियामक निकायहरूको कुरा तपाईँले ल्याउनु भयो। वास्तवमा नियामक निकायहरू अथवा चाहिँ यो सरकारी निकायहरूले जसले चाहिँ तपाईँको इजाजत दिन्छ, जसले चाहिँ नियमन गर्नुपर्ने हो, तिनीहरूले चाहिँ आँखा चिम्लेर उत्पादनलाई अनुमति दिने, उद्योग खोल्न अनुमति दिने, तर चाहिँ अनुमति दिइसकेपछि वास्तै नगर्ने जुन प्रवृत्ति देखिएको छ त्यसले यति चाहिँ मैले चाहिँ बिजोग देखेँ। वास्तवमा यो देशमा नेपाल सरकार छ कि छैन जस्तो लाग्छ त्यो ठाउँहरू हेर्दाखेरि।
तर उहाँहरू के भन्नुहुन्छ भने हामीहरू अनुगमन गर्छौँ होइन, कानुनका दायरामा पनि ल्याउँछौँ, मुद्दाहरू पनि चलाउँछौँ, तर कतिपय ठाउँहरूमा चाहिँ कारवाही गर्नको लागि चाहिँ हामीसँग चाहिँ पुरानै ऐन कानुनहरू छ जसलाई संशोधन गरेर अगाडि बढ्नुपर्ने, संशोधनको प्रक्रियामा पनि ढिलाइ छ, त्यो नभएर चाहिँ उन्मुक्ति पाउने गरेको छ भने उहाँहरू पन्छिनुहुन्छ फेरि।
होइन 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 होइन, एकछिनलाई मानौँ मैले अघि देखेका कुराहरू जुन गरेँ, जुन जुन उद्योगमा म मात्र गएको त होइन, राष्ट्रिय उपभोक्ता मञ्च मात्र त गएको होइन, त्यहाँ त नियामक निकायहरू छन् त, जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि छ, खाद्य प्रविधिको प्रतिनिधि छ, अनि तपाईँको निरीक्षण अधिकारीको जिम्मा लिएको हो तपाईँको घरेलु तथा साना उद्योग कार्यालय कास्कीको प्रतिनिधि छ। को चाहियो त्योभन्दा बढी? तीन तीन चार चारवटा नियामक निकायहरूको उपस्थितिमा उनीहरूको नजरमा त्यसरी गलत काम गरिसकेपछि कानुनले के भन्छ, उनीहरूसँगै भएको कानुनले के भन्छ भने, खाद्य ऐनले भन्छ भने के भन्छ भने तपाईँको यदि त्यसरी गलत ढङ्गले उद्योगबाट खाद्यान्न जन्य पदार्थ अथवा दुधजन्य पदार्थ उत्पादन भइराखेको छ भने त्यसलाई तत्कालै बन्द गर्न सकिन्छ, निश्चित अवधिको लागि सुधार नभएसम्मको लागि बन्द गर्न सकिन्छ। गरिदिया भइगयो नि, खोइ आँट, खोइ आँट
किन गरेको होला त्यो?
मैले त्यही भनेको हो, मैले त्यही भनेको हो। जिल्ला प्रशासन कार्यालय छ, जनस्वास्थ्यमा हानि पुर्याएको प्रत्यक्ष हामीले आँखाले देखिसकेपछि तत्काल त्यसलाई कारवाहीको दायरामा ल्याउन सक्दैन? सक्छ नि। मैले उदाहरण मात्र दिएको, यो कुरा त्यहीँको त्यहीँ मेरै अगाडि गर्नुपर्छ भने होइन, मैले इन जेनरलमा मैले यो कुरा गरेको, तर भएको छैन।
हो, भनेपछि यसको कारण यही
अब यसको कारण के हो भने दुई तिनवटा कारण छ। एउटा त तपाईँको के छ भने कर्मचारीहरू अत्यन्त कमजोर मनस्थितिले काम गर्नुपर्ने अवस्था, दोस्रो व्यवसायहरूसँगको
मिलोमतो।
मिलोमतो, तेस्रो व्यवसायी र राजनीतिक क्षेत्रका नेताहरूसँगको जुन किसिमको अनैतिक साँठगाँठ र राजनीतिक क्षेत्रबाट कर्मचारी लगायत सरकारी संयन्त्रमा पर्ने दबाब, यी कुराहरूले गर्दाखेरि अहिले सरकारी संयन्त्रहरू पङ्गु भएको छ, अपाङ्ग भएको छ।
अब अनुगमन गर्दा हेर्नुहोस्, अब दसैँ तिहार अथवा हाम्रो नेपालीको चाडपर्व नजिकको बेला चाहिँ अलिकति अनुगमनलाई चाहिँ व्यापकता दिएको जस्तो पनि देखिने होइन। त्यसपछि वर्षभरि त्यो त्यतिकै सेलाउने, फटाफुट्ट एउटा दुइटा कतै फेला परिहाल्यो भने मुद्दा चलाएको जस्तो गर्ने, पछि सायद त्यो पनि सेटिङ के के हुँदो रहेछ, त्यो फाइल पनि कमजोर हुने, त्यतिकै छानबिन नहुने, कारवाही पनि नहुने, व्यवसाय पनि मोटाको मोटाइ गर्ने, उपभोक्ता जहिले पनि ठगेको ठगै गर्ने, त्यो गुणस्तरमा होस् त्यो प्राइसमा होस्, स्थिति यो छ अहिले पनि।
होइन, त्यही त मैले भनेको, यो हुनु भनेको कानुन एक त स्वाभाविक रूपमा कमजोर छँदैछ, दशकौँ पुरानो कानुनबाट
थोरै जरिवाना गरे पनि उन्मुक्ति पाउने।
अब तपाईँको यही कृषि यो खाद्यकै कुरा गर्दाखेरि 1000 रुपियाँ जरिवाना गर्ने हो, के नै फरक खान्छ र?
लाखौँ
करोडौँको कारोबार गर्ने, दिनकै लाखौँ कमाउने,
1000 जरिवाना तिर्ने,
1000 रुपियाँ जरिवाना तिर्नु भनेको त के हो भने त्यही 10,000 लिटरको दुधमा एउटा माखा अथवा एउटा झिँगा गया बराबर त भने के फरक खाएर? आफूले खाने होइन, नाफा पो आफू खाने त, तर पो आफूले खाने त होइन, त्यो माखा त आफू खाने नै होइन।
जस्तो हामीले पछिल्लो समय चाहिँ अलिकति हाम्रै कृषि टेलिभिजनमा पनि हामीले अब त्यो हाम्रो किसानको गुनासोहरूलाई मैले लिएर कुरा गर्नुपर्दा चाहिँ यो तरकारीसँग अलिकति जोडिन्छ, जो दैनिक हामी बिहानै बेलुका दिउँसै यो तरकारी उपभोग गर्छौँ। अब किसानले कहिले पनि मूल्य पाएन भनेर गुनासो गरिरहने, उपभोक्ताले बढी मूल्य तिरेको तिरै गर्ने होइन। खुद्रा बजारको सवालमा मैले कुरा गर्दा होलसेलमा त अलिक त्यो नहोला, तर खुद्रामा चाहिँ व्यापक यस्तो छ जहाँनिर धेरै मुनाफा राखेर उपभोक्ताहरू ठगिने क्रम चाहिँ त्यो चलिरहेको छ। यसलाई कसले हेरिदिनु पर्ने हो? तपाईँहरूले हेर्नुपर्छ कि पर्दैन, अथवा अरू निकायले पर्छ कि पर्दैन?
हामीले त यो हेरेको हेरेको छौँ, यो धेरै पटक यो कुरा उठिसकेको छ। तपाईँको टेलिभिजनमा आएर पनि मैले यो कुरा बोलिसकेको छु। 5 तहसम्म तपाईँको चाहिँ ठगिन्छ कृषक र उपभोक्तालाई, बिचमा 5 तहसम्म ठगिन्छ। त्यसलाई चाहिँ तपाईँको न्यूनीकरण गर्ने, त्यो तहलाई चाहिँ हटाउने हो भने मैले पहिले पनि भन्दैछु होइन, भनेको छु र नेपाल सरकारको पनि उद्देश्य छ। तत्कालै गर्न सकिने काम के हो भने नेपाल सरकारले सिधै तरकारी तथा फलफुल विकास समिति कालीमाटीलाई के अर्डर दिनु पर्यो भने कुनै पनि खुद्रा किसानहरूले ल्याएको तरकारी तिमीले खरिद गरिदेऊ, तिम्रो भित्रको व्यापारीले खरिद गर्ने होइन, अब तिमीले खरिद गर, तिमीले खरिद गरेर मात्र तिम्रो व्यापारीलाई बेचिदेऊ भन्नु सक्दैन? त्यति त गरिदिऊ न, कुरै सिद्धिन्छ, लामो कुरा गर्नै पर्दैन। आफू चाहिँ घरबाट मात्र उठाउनुमा सीमित बन्ने, व्यापारीसँग तपाईँको चाहिँ चिया चुरोट खाएर बस्ने, यो पनि कोही तरिका हुन्छ र? कुरा सुरु गर्न, कृषकसँग सिधै तपाईँको खरिद गर्ने काम गर न। एकै ताल हेर्नुहोस् के लेयर सेयरको कुरै हुँदैन। तपाईँको चाहिँ अहिले पनि चाहे काउलीको कुरा गरौँ, चाहे बन्दाकोपीको कुरा गरौँ, चाहे काँक्रोको कुरा गरौँ, चाहे घेरौलाको कुरा, चाहे भिन्डीको कुरा गरौँ, होइन, तपाईँको 10-15 रुपियाँभन्दा बढी चाहिँ भाउ आएकै छैन उनीहरूलाई। जबकि हामीले काँक्रो 1 किलोको अहिले हामीले 100 रुपियाँ त तिर्नै पर्छ, त्योभन्दा घटी त हामीले पाउँदै पाउँदैन। भिन्डी 1 किलोको हामीले 80 रुपियाँ अहिले पनि तिर्नुपर्छ, 70 रुपियाँ तिर्नुपर्छ आजको मूल्यको कुरा गर्दाखेरि पनि होइन। केरोला त्यही ताल छ, 50-60 रुपियाँभन्दा घटी त हामीलाई पाउँदैन।
मैले अब यो कार्यक्रमको
मैले सुन्नु, मैले भन्न लागेको कुरा यदि त्यो कुरा कालीमाटी तरकारी तथा फलफुल विकास समिति र नेपाल सरकारकै अनुदान सहयोग लिएर बनिएको चलेको बल्को तरकारी बजारलाई जिम्मा देऊ न, ल तिमीहरू सिधै किन, तिमीहरूको व्यापारीलाई किन नदियो, तिमीले किनेर मात्र तिम्रो चाहिँ भित्रको इनलेट्सहरूलाई, आउटलेट्सहरूलाई होइन, इनलेट्सहरूलाई किन बेचिदेऊ, तिमीले बेच। त्यो भयो भने 3 तह मात्र हुन्छ, कृषक, सरकार र व्यापारी। अनि हामीले त के उपभोक्ताले जाँदाखेरि त त्यो लेयर्स विहीन अवस्थाको त्यहाँ चाहिँ हामीले किन्न पाइने भयो नि।
बिचौलियाको भूमिकालाई कम गर्न सक्यो,
एकदमै कम हुन्छ, छँदै छैन। सरकारले किनेर नाफा खानु त छैन, सरकारलाई त तपाईँको त घरबाट आइराखेकै छ होइन, पुग्यो नि तपाईँको।
मैले भन्नु खोजेको आजको हाम्रो यो कार्यक्रममा अहिले हामीले जति कुरा गऱ्यौँ समस्याका कुराहरू, अधिकार कर्मीका क्षेत्रमा एउटा उपभोक्ताले चाहिँ कतिसम्म चाहिँ अधिकार प्रयोग गरिरहेको रहेछ त, दैनिकी सवालमा यो खाद्यान्नदेखि लिएर हरेक सेक्टरमा तपाईँहरू पनि लामो समयदेखि यो क्रियाशील हुनुहुन्छ। यो आजको समस्या होइन, वर्षौँ वर्ष अघिदेखिको समस्या हो। तपाईँहरू पनि हेराहेरै, राज्य पनि हेराहेरै, सबै हेरेरै बस्ने हो भने कसरी हुन्छ काम?
होइन, यस्तो छ, राज्य हेरेर बस्ने चिजै भने राज्य भनेको त तपाईँको चाहिँ अनन्तकालसम्म व्यक्ति मर्ला, संस्था मर्ला, तर राज्य मर्दैन है, सरकार पनि मर्दैन। सरकारमा बस्ने व्यक्ति पो मर्छ त, होइन, फेरिन्छ, तर सरकार मर्दैन। सरकार त उ गर्दैन नि, सरकार त फेरिँदैन नि, होइन। त्यही कारणले सरकारले के गर्नुपर्ने थियो भने एउटा चाहिँ निश्चित एउटा मापदण्ड, निश्चित एउटा पोलिसीमा बसेर त्यो पोलिसीलाई चाहिँ उसले चाहिँ खालि इम्प्लोइ मात्रै गरिराख्यो भने उपभोक्ता हितको लागि, कृषकको हितको लागि त्यो गर्यो भने त भइगयो नि। अझ व्यवसाय
तपाईँहरूको दबाब र अलिकति भूमिका नदेखिएको हो कि भन्ने
यो यस्तो छ, म तपाईँलाई भन्छु, हाम्रो दबाब नपुग्या होइन, हाम्रो दबाब दबाबको सुनवाई नहुने, नहुनुको कारण पनि के हो भने हामीले दबाब दिएको कुरा अहिले भर्खरै भनेको कुरा यदि कालीमाटी तथा फलफुल विकास समितिले सुन्यो भने त्यहाँको कर्मचारीले त्यो मुखा माड लाउने अतिरिक्त कुराहरू, यो सेन्ट वेन्ट छर्ने पैसा कहाँबाट आउँछ, कहाँबाट आउँछ तपाईँले?
अथवा सुनवाई हुँदैन, सुनिँदैन,
हो, त्यो चाहियो नि। भरे चाहिँ घरमा पनि त चाहियो, आफ्नो परिवारलाई पनि अतिरिक्त यसो चाहिँ सामग्री त चाहिन्छ होला, होइन? त्यो अतिरिक्त सामग्रीहरू अतिरिक्त चाहिँ तपाईँको चाहिँ त्यो जुन पारिश्रमिक हो आउँछ त्यो त लिनु पर्यो नि।
भनेपछि सबै आफ्नो कमाउ धन्दैमै बढी व्यस्त छन्, होइन?
बस त्यही हो अहिले भइराखेको।
आम उपभोक्ताको लागि
यो भनेको कोही छैन। के छ भने हाम्रो टाउको हो, हाम्रो टाउको ठिक भए पो तपाईँको सबै कुरा ठिक हुन्छ। टाउकै ठिक छैन छ र, त्यही कारणले भएको। टाउको ठिक हुनु पर्यो नि। टाउको चाहिँ अब कुर्सीमा बस्नु पाएको छैन, मलाई कहाँबाट कति आउँछ जोखना गरेर, अनि त्यो मान्छे समेत जोखनाको आधारमा तौलेर काँटामा तौलेर ल्याए जस्तै ल्याएर चाहिँ नियुक्ति गर्ने ठाउँमा गुण र दोषको आधारमा होइन।
भनेपछि आम उपभोक्ताले हाम्रा लागि हेरिदिने राज्यका निकाय त छन्, तर सन्तुष्ट छैन, किन उनीहरूमा विश्वास पनि गर्न सकिँदैन। यसको उपाय भनेको अब आम उपभोक्ता चाहिँ आफै अलिकति सचेत हुने हो कि
होइन? पक्कै पनि। अब कुरा चाहिँ के छ भने यो व्यवस्था, यो अवस्थालाई ध्यानमा राख्दाखेरि हामी उपभोक्ता आफै सचेत नभएको नै हुँदैन। या उपभोक्ता मात्र होइन, व्यवसाय आफू पनि सचेत हुनु पर्यो, होइन? जो इमान्दारीपूर्वक म राष्ट्रको लागि, म समाजको लागि के गर्छु भने व्यवसायहरू पनि छ नि, नभएको त होइन नि। सबै व्यवसाय चोर त होइन नि। एक दुईजना व्यवसाय चोर भएर पो यो समस्या आइराखेको नि। सबै व्यवसाय त चोर त कहाँ हो र? त्यस्तै कृषक पनि जाने नजाने तपाईँ सबै त तपाईँको हिजो चाहिँ काँक्रो रोपेको ठाउँमा, हिजो घेरौँला रोपेको ठाउँमा आज चाहिँ पिलरी ठड्याउनु त उसले पनि खोज्या त होइन, होइन।
होइन
त्यही ठाउँबाट चाहिँ खाना खाइराखेको छ, त्यही ठाउँबाट चाहिँ तपाईँको घर बनाइरहेको छ भने पनि त्यो ठाउँै मास्नु त उनीहरू पनि तयार हुँदैन नि। कुरा के मात्रै हो भने सबैले आफ्नो ठाउँमा इमान्दारीपूर्वक बस्यो, सबै आफ्नो ठाउँमा सचेत हुने, सबै आफ्नो ठाउँमा तपाईँको चाहिँ यो जागरुक
जागरुकतै हो मेन
हुनु पर्यो। त्यो भएको खण्डमा यो समस्याहरू धेरै न्यून हुन्छ। अर्को कुरा, जस्तो मैले त्यहाँ दुधको कुरा गरेँ, मैले त्यो एकजना व्यवसायलाई सिधै भने, त्यहाँ के समेत देखियो भने बोराका बोरा मैले चाहिँ है सोडियम क्लोराइडको मात्रा, कास्टिक सोडाहरू राखेको मैले देखेँ। अनि सोद्धाखेरि नि भाँडो सफा गर्ने भने, जबकि मैले देखिरहेको छु त्यहाँ तीको ती भाँडो सफा गरेर खरानी राखेर मजासँग घोसिरहेको छ, त्यो ऊ पाउडर राखेर, त्यो के अरे सर्फ पाउडर राखेर मजासँग धोइरहेको छ। त्यो पाउडर त राखेको छैन। अनि तिमीले त यो पाउडर त राखेको छैन, त्यहाँ त चाहिँ सर्फ राखेर धोइरहेको छन्। होइन, सर्फ राखेको फेरि एक तल लगाउनु पर्छ। अब हाम्रो आँखालाई नदेख्ने गरी त्यस्तो चाहिँ भन्न पनि कतिजना, मैले सिधै भने अनि तपाईँले यो दुध एक तली तपाईँको परिवारलाई खुवाउनुहोस्, अरू केही गर्नु पर्ने, यहाँ प्याकेटमा तपाईँले प्याकेटिङ गरेको यो दुध हाम्रै अगाडि चाहिँ तपाईँको परिवारलाई खुवाउनुहोस् भन्दाखेरि के भन्छ भने हामी खान त यही खाने हो, तर हाम्रो आफ्नै चाहिँ हिसाबमा हामी खान्छौँ नि, तपाईँहरूको अगाडि खानुपर्छ भन्ने छ र भन्ने जवाब दियो।
अब अध्यक्षजी, अब यस्तै छ, समस्या यो क्षेत्रमा धेरै छ। यसलाई कुरा गर्दा यति समयले हाम्रो नभ्याउला। आज हाम्रो लगभग समय पनि सकिसकेको अवस्था छ। हामी आशा गरौँ यो क्षेत्रमा काम गर्ने निकायहरू सबै इमान्दार होस्, व्यवसायी होस्, किसान होस्, उपभोक्ता होस् अथवा राज्यका निकायहरू होस्, सबैको इमान्दारिता र भूमिका त्यत्तिकै हुनुपर्छ र सबैभन्दा बढी आम उपभोक्ता नै पहिला सचेत हुनु पर्यो, जिम्मेवार हुनु पर्यो। म के खाँदैछु, म कतिमा लिँदैछु भन्ने कुरो सबै ढङ्गले सचेत भयो भने यो क्षेत्र पक्कै पनि अलिकति सुधार भएर जाला भन्ने आशा गरौँ। र तपाईँहरू जस्तो अधिकारकर्मीहरूको क्षेत्र दायरा पनि अलिकति अझ फराकिलो बनोस् र त्यसमा तपाईँहरूको भूमिका प्रभावकारी देखियोस्, यो हाम्रो पनि आशा, शुभेच्छा। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। र म के भन्न चाहन्छु भने दर्शक साथीहरूलाई कि हामीले चाहिँ शासकीय व्यवस्थालाई, नेताहरूलाई मात्रै गाली गरेर हाम्रो आफ्नो चाहिँ जीवज्यान चाहिँ स्वस्थ हुँदैन। त्यो कारणले सबभन्दा पहिले उनीहरूलाई गाली गर्नुभन्दा अगाडि एकताल आफ्नो नाक छोएर तपाईँहरूले पहिले आफूलाई मोमो गरौँ न, आफू सचेत भइदिउँ न। अनि आफू सचेत भएपछि आफूले खाने कुनै पनि खाद्य वस्तु होस्, ती वस्तुहरू खान योग्य छ कि छैन, त्यसमा विषादी मिसाएको छ कि छैन, त्यसमा कैफियत छ कि छैन, ती कुराहरू तपाईँ हेर्नुहोस् र तपाईँले आफूले उपभोग गर्ने बेलामा अलिकति सचेत भएर एउटा जिम्मेवार एउटा नागरिक, एउटा जिम्मेवार आफ्नो टोलको, आफ्नो परिवारको एउटा अगुवाको रूपमा तपाईँ प्रस्तुत भइदिनुहोस्। सायद त्यसले पनि धेरै यो समाजको लागि टेवा पुग्छ।
हस्त, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो समय सकेको छ। हामी भोलि पनि फेरि कृषि संवादमा नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।